आज चाहिँ हामी आइरहेछौँ रैथाने बजार र ड्रिमर्स गार्डन। अनि हामी फेरि अर्को ठाउँमा पनि जान्छौँ, बगैँचा होइन, बगैँचा थकाली खाना खान। चाहिँ हामी चाहिँ आज मेमोरीको लागि पछि पनि बसेर हेर्न हुन्छ, हाम्रो यो मेमोरी एकदमै राम्रो हुन्छ। सो भिडियो क्याप्चर गरेर मेरो युट्युब च्यानलमा राखिरहेको छु।
टिमुर।
अब यो हरियो टिमुर नलाने लुसिका?
हजुर, सिल्टिमुर पो त, सिल्टिमुर हो त्यो।
हरियो टिमुर नलाने? ए यो टिमुरको पेस्ट ल, यो पनि लाने। ल एक राउन्ड घुमेर आऊँ त, लैजाउँ यिनीहरू। मेन चाहिँ ओरिजिनल हामी बेसार लिन आएको कि मसरुमको। ल लुसिकाको फेभरेट मसरुम पनि छ। ओ यहाँ चाहिँ मोही पनि छ है, मोही। लुसिका मोही खानुपर्छ क्या हो? लुसिका
के हो त अब यो सिस्नो?
सल हो र? के को सल हो यो?
के को सल हो यो? अल्लो।
अल्लो लेडिज हो र यो?
यो चाहिँ सिस्नो हो कि क्या हो?
यो चाहिँ कोटको लागि लेडिज जेन्ट्स कमन।
कस्तो
हेरौँ न।
लु सेलरोटी हेर लुसिका, सेलरोटी।
अन्त
फापरको मोमो पनि छ।
मोमो?
अँ, फापरको।
ए फापरको मोमो खानु न लुसिका।
के कहाँ छ अब?
त्यहाँ
ए हो, हुन्छ ल।
ओ क्या फापर।
अब एकछिनमा उता जाउँ न, हेर्नु न एकपल्ट। यो कडा पो कति राम्रो रहेछ नि त्यो पनि। यो त यो प्लेनमा छ होइन। यो
मन पर्यो? एउटा किन्नु
कुन चाहिँ मन पर्छ? योभन्दा यो ठिक छ।
हेर न
ल मगरहरूमा क्या यो सिङ्गल पिस मात्रै
पुरस्कार वितरण गर्ने व्यक्तित्व हुनुहुन्छ, पुरस्कार पाउने व्यक्तित्व हुनुहुन्छ रेशम थापा मगर, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
हुन्छ।
र पुरस्कारका लागि बम्पर उपहारका लागि आइपिएल कृषि समूहको साथीभाइहरूले मञ्चमा आमन्त्रण गरे।
डल्लै छ जस्तो छ है।
सँगसँगै हामीलाई अर्को बम्पर उपहार पनि आज प्राप्त भएको छ वज्रबाराही कृषिबाट। वज्रबाराही कृषिले चाहिँ उहाँको च्याउ हामीलाई दिनुभएको छ।
अनि यो पाल्पाको फेमस डिस दहीबाट बनाएको दही आलु प्याज।
चेक गर्ने हो यो।
50 प्लेटको चाख्ने भए दिन्छ, चाख्नुहुन्छ?
किने आउनुहुन्छ है।
लुसिका लैजाउँ न त एउटा।
राम्रो छ त हौ घरमा त। पछि सकेर लैजाउँला न बेसारहरू पनि छ।
अचार छ त? अर्कोचोटि आउँला नि त, बेसार चाहिँ लैजाउँ न त।
अचार त के लानु, अचार अस्ति यो के
हुन्छ भन्ने लाग्छ। त्यसैले अहिले पनि अब यो मिसाल मगरको अघि खाना मगर चाहिँ हाम्रो खपरकै लेखन विधानमै लेखेर लिएर आएको जस्तो लाग्छ। र यहाँ केही यो शनिबार केही यो हाट बजारमा केही समय भए पनि 6 बजीदेखि 12 बजीसम्म केही चिजहरू पाएर उपयोग गर्न पाउँदाखेरि मैले एउटा सुवर्ण अवसर सोचेको छु र सबैजनाले यो उपयोग गरिदिनु हुनलाई म गाउँदेखि लिएर आएर यहाँ राखिदिने, वितरण गरिदिने र किनेर घर लाने, उपयोग गर्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एकमुष्ट समुदायमा धन्यवाद भन्न चाहन्छु।
ए आज टोडी खेलमा छ नि त।
र यो आयोजना जुन यो।
ए त्यो हो नि।
कोही पनि तिमी आउने भएको अन्टी एउटा मच्छी तिनजना बसेर खाने भनेको कोही पनि गराएको।
कुनवाला त लाने हो?
यो क्यामोमाइल हो, यसको लागि चाहिँ
यसको चाहिँ
यो चाहिँ लैजानुपर्छ एउटा। ल यो चाहिँ ऊ हो क्या यो चाहिँ यो ओरिजिनल हो क्या, यो लैजाउँ न त।
तिमी आउँछ भनेर, तिमी आउँछ भनेर झन् किनेर ल्याएर फ्राई गरेर
नानीहरू
यो एउटा क्यामोमाइल, अनि त्यसपछि यो एउटा
बेकार दुःख मात्र भयो मलाई,
यो बाँसको हो कि के हो?
पैसा खर्च।
होइन है।
ब्रस पनि छ त, लैजाउँ त
आउँछु भनेर चाहिँ आउनु
यो चाहिँ
एकचोटि ब्रस हेरौँ।
तर अन्टीले घरै बोलाउ, तिनजना बसेर खाने माछा फ्राई गर्छ, दल कपुर
के गर्ने
यो चाहिँ सफ्ट हुन्छ।
कोइला कोइला सबै बनाएको
यो चाहिँ एउटा सिन थापालाई लगिदिनु पऱ्यो एउटा।
यो रहन्छ है
के पनि कुरा पर्छ
के हो?
होइन।
ए त्यो त छ। अहिले मलाई यो सफ्टवाला चाहिएको। सफ्ट चाहिँ कुन छ?
ठिक छ।
ल हाम्रो यो भयो होइन, अनि ब्रस भयो, रोटी राख्नु
हरेक शनिबार 6 to
ज्याकेटहरू त हाल्नु चाहिँ म बिर्सेँ क्या, सामान राख्नु है।
के के पो किन्यौँ?
हामीले ब्रस
दिगो नेपाल इन्स्टामा पनि हुनुहुँदो रहेछ।
हातै बोक्नु थियो क्यान्डीहरू यो लप्सीको। ल हामीले चाहिँ किन्यौँ यहाँ दिगो नेपालबाट चाहिँ यो चाहिँ जाली, thank you. यो चाहिँ तपाईँको है टुथपेस्ट, यो चाहिँ क्यामोमाइल टी ट्राई गर्नु। अब यो लिनु चाहिँ नेक्स्ट टाइम आउँछ। हुन्छ म्याम, हस्, thank you. Have अनि सर्कुलो काटेर दाल चाहिँ कालो दाल, कालो दाल हो। के लाने भन्दै थियो यो चाहिँ डोल्पाको हो, कालो सिमीको दाल।
यो हेमसिडहरू ओइलहरू कसरी पर्छ?
फापरको चिकन मोमो हाम्रो राखिदिनु भयो एक प्लेट। कोदो पनि मिक्स हो क्या? ए
लगाइदियो नि ढक्कन लगाइदियो।
ल ल छिटो छिटो पकाउनु, हामी खाइहाल्छौँ। यो चाहिँ आलुको अचार, यो चाहिँ फाफरको केक। आलुको अचार पनि एक प्लेट टेस्ट गरौँ है।
यता
यहीँ टेस्ट गरौँ अनि मोमो पाकेपछि फेरि खानुपर्छ। पक्ड ल,
अचार अलिकति हालिदिनु त सबिना।
तपाईँ त नखानु
ल तपाईँले लिनु भने त फोटो खिचिदिन्छु।
होइन मोमोको। ल के खाऊ ल, भनिदेऊ रिभ्यू कस्तो छ।
सोलुको अरे नि त, सोलुको आलु।
पिरो ऊ त तर्स्यो त, अमिलो भन्दा लुसिकालाई मनपर्छ।
चटपटे जस्तो छ क्या, अलिकति डाइरेक्ट टेस्ट गर्नुहुन्न होला। मोमो
कति यसको धुन मिल्छ यो?
राम्रै छ त। 1100 अरे ल। यहाँ के के छ? यो कहाँको सक्खरहरू हो होइन? हामी चाहिँ बेसार किन्ने। ल जाउँ न त त्यहाँ आउनु, यताबाट जाउँ।
ए ल
ए
यो एउटा रहेछ, यो चाहिँ
यो के नाम यसैको
यो चाहिँ यो के हो यो?
चिज।
ए यो इलामकै छुर्पी हो, इलामकै छुर्पी।
हजुर
कति पर्छ यसलाई?
यो 400, यो 200।
आमा त्यति साह्रो अलिक एक्सपेन्सिभ रहेछ क्या। तर
यो एउटा प्याकेट लैजाऊ।
इलाम टी पनि छ है। ल ल यो चाहिँ ब्ल्याक टी भयो, यो ग्रिन टी।
400 कति भन्नुभयो?
त्यो बेसार 200, 250।
हाल्नु
जाउँ। यो कालो सिमी यो हो कालो धान मासु हो।
त्यो के अरे थकालीहरूमा हुन्छ है कालो दाल, कुन चाहिँ हो?
यो मासु यो
लेकको दाल के हो त्यो?
यो
यो लैजाउँ न, मलाई यो मिठो लाग्छ।
हो।
कसरी हो दाइ यो?
यो जुनेली,
170 भएन कि? 170।
यो जुनेली पनि लैजाउँ न। यो पनि यो भुटेर खाने हो।
के हो जुनेली भने? हो,
कति रहेछ? 190 छ। कोदोको पिठो, तिते फापरको पिठो। ल है, लोकल चामलहरू पनि छ। यो लोकल चामल हो। यो चाहिँ मकैको पिठो, यो पनि सेतो मकैको च्याख्ला, यो जुनेली।
यति दुइटा प्याक गरिदिनु। होइन त, मलाई पाएन त उसले त्यो तुम्बाको भाँडा के
ए तुम्बाको भाँडाहरू त खै त होइन।
देखाएको थियो त, अनि ढाकाहरू पनि
अँ उहाँहरू आउनु भएन छ कि।
ऊ त्यो माथि हेर न, डोकोहरू त छ।
अँ ए साँच्ची त म त बिर्सेको थिएँ।
ए
ऊ हेर्नु न, पिना चाहिँ 50 रुपियाँ किलो।
यहाँको छ होइन?
ए तपाईँले त फ्याँकिरहनु भएको थिएछ हिजो त, झोलामा भेटेको छु बोरामा, बोरामा नि।
हो र, कहाँ थियो र त्यो? एउटा झोलामा दिनुहोस् न, हामी त अट्दैन हो।
ल,
चामल, झुला चामल, मेलम्ची चामल
तपाईँहरू अनलाइनमा पनि हुनुहुन्छ?
अनलाइनमा
केबाट तपाईँहरूलाई कन्ट्याक्ट गर्न सकिन्छ? फेसबुक, इन्स्टा?
अहिले पहिला हाम्रो एप्स थियो, अहिले एप्स चलाउँदा हुन्छ, वाट्सएपहरू,
हजुर। ए वाट्सएपहरूबाट तपाईँहरूको हुनुहुन्न?
जिमेलहरू गर्नुभयो हुन्छ।
दराजहरूमा पनि हुनुहुन्न है?
हाम्रो आफ्नै एप्स थियो, त्यसलाई चाहिँ बन्द गरेको
त्यो केमा हुनुहुँदा सजिलो हुन्छ नि त।
छ। फेसबुक,
यो पनि भुटेर खाने हो कि पकाएर खाने हो यसलाई?
खिर खाने
खिर खाएर। ए, यो त हामी भुटेर खान्छौँ। यो जुनेली चाहिँ भुटेर खाने होइन त्यो त?
कोट मात्रै।
कोट मात्र भन्छ।
यो चाहिँ कहाँको हो सक्खर चाहिँ?
त्यो शङ्खसभा
हो र, शङ्खसभाको सक्खर त हाम्रो पनि छ त।
ए चैनपुरे भने
अस्ति कृषि दाइले ल्याएको छ कि त।
ल्यायो वरिपरि।
यो के रहेछ यो पल्लो? यो ला हो दिदी, यो के हो यो?
प्रोग्राम राजेश
यो
होइन,
यो ए
कल गरेको थिएँ, मान्छे कल गर्यो
यो के हो?
उसले धेरै समय जहिले प्रायः जस्तो
नामै छैन त हौ। के रहेछ यो? तोरी तेल अरे।
गाउँको उत्पादन तेल हो यो।
ए ल
यो सल हेर्नु त मेरो उयस
ल,
म एकचोटि टेस्ट गर्नु त एउटा।
के को मोमो रे दिदी?
मम्मी तपाईँले त यता साइडमा
ए धन्नै
यो पिरो त नखानु है, पिरो मैले खाइदिन्छु ल।
फापरको मोमो। ल ल,
नरम हुँदो रहेछ बाहिरको खोल,
अन्त फापरको
तर पिरो छ है यो त, तातो पनि छ, मिठो छ।
मिठो छ। यो चाहिँ 175 रुपियाँ प्लेट, 6 पिस हुन्छ है। दाइलाई दिनु न। पिस्ता चाख ल, के चाख
नवीनले सेलासी मात्रै खान्छ, अहिले खानु सक्दैन।
बिको चाहिँ जुठो त एउटामा
यतापट्टिको मात्रै नवीनले एउटा खान्छ। तातो तातै छ,
जाउँ न।
मिठो छ है। म त एक गिलास मोही पनि खाने हो है।
मैले त्यो राख्नु भयो त भएको होला हौ, यता होला हौ।
होइन अघि
यहीँ छ हेर्नु है,
तर यसमा भेज राख्नुपर्ने कि चिकन भन्दा है।
भेज पनि छ,
ए हो,
भेज पनि छ।
तातो छ है, अलिकति छोटो छोटो गरेर खानु। फापरको चिकन मोमो कस्तो लाग्यो? गोलु मिठो छ? ठिकै छ? कस्तो लाग्यो?
मिठो छ।
यो वाल पेन्ट हो कि यहाँको यो नजारा एकदमै राम्रो छ। हामी चाहिँ रैथाने बजारमा छौँ है। ल, रैथाने बजार चाहिँ दरबारमार्गको यो ओरिएन्ट भन्ने बिल्डिङमा छ है। यो चाहिँ शनिबार मात्रै खुल्छ। यो चाहिँ ठिक्क कसको त्रिसराको अपोजिट। यो चाहिँ ड्रिम अफ गार्डन। टिकट माग न त चारवटा।
हामीलाई चारवटालाई
ड्रिम अफ गार्डन उ त्यो चौरीमा बस्न पाइन्छ जस्तो लागेको थियो मलाई।
पारी गएर बसौँ न एकचोटि। यो देखाउने मात्रै।
लोटस।
एउटा फुलै गाह्रो छ, एउटा मात्रै है फुलेको। तपाईँ मजाले बस्नु न त हामी। भर्खर सरसफाइ हुन्छ नि। दसैँमा आउँदो रहेछ यसको त।
बास्ना छ।
उता आउनु न, लाउने फुल हो। यस्तो फुल हो कि मैले लिएर आएको नि। त्यही यस्तै हो कि हिजो मैले लिएर आएको यस्तो लाउरे फुल। कतै शीतलमा गएर बसौँ न त है। एक दुईवटा फोटो हानिदिनु नि त मेरो। अब हामी बिस्तारै हेर्नु। आमा यहाँ कस्तो मजाको है, कस्तो क्युट के हेर्नु नि। यहाँ छुमछुम लाग्यो मलाई त, लाग्छ होला मलाई। त्यो व्हाइट पनि छ हेर्नु नि, त्यो जुम गर्नु न व्हाइटलाई। खोइ कृषिता चाहिँ है। मैले तपाईँले फोटो खिच्नुहुन्छ नि, खतरा खतरा खिच्नु त यिनीहरूको। म ऊ त्यहाँबाट बस्छु, खिचेर आउनु। आउनु बस्नु, त्यहाँ चिसो चिसो।
कमलको फुल हजुर भयो।
आज आइरहेछौँ ड्रिम अफ गार्डन फुलै फुलको बगैँचामा। वाउ, सबजना आफआफ्नै लागि परिरहेछन् फोटो खिच्न, आफ्नै सुरमा। एकदमै शीतल पनि छ यहाँ।
यो चाहिँ क्याफे हो कि के हो बस्छ?
यहाँ त भिडियो गर्न पाइँदैन होला है। यहाँ हेर त, यो के यो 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 मलाई याद थियो, यो के पो हुन्थ्यो यसको। यो चाहिँ राजहंस फुल।
दिदी त एजिलिया हो नि।
यो के लुसिका याद छ? यो हामीले खान्थ्यौँ कि न के पो हुन्थ्यो हौ?
अङ्गेरी।
अँ हो, त्यही हो, हङ्गेरी हो कि हो, त्यही अङ्गेरी कि हङ्गेरी हो यो के, त्यही भन्न नआएको मलाई।
अङ्गेरी हो।
खान्थ्यौँ त है पहिला।
होइन, म त उता घुमाउने बस्छु एकछिन।
आऊ कहाँ जाउँ।
यो कुर्सीको चिस।
यो चाहिँ के हो?
यो मधुमालती। पछाडि त
के औषधि?
एक नम्बर औषधि हजुर, के केमा काम लाग्ने यो पल्लो घरको नेवारहरूको पनि छ क्या त।
यसको के औषधि हुन्छ र? हो र? कस्तो दामी ठुलो रुख हुँदो रहेछ कि यो चाहिँ।
लिनु।
ल
दिदी, यो त क्यामोमाइल होइन र?
हो र?
त्यो होइन दाइ, यो अशोक हो।
आऊ है सबैतिर घुमौँ।
काटछाट गर्दाखेरि औँला हुन्छ होला है।
लुसिका यहाँ हेर न, यस्तोवाला पनि छ फुल, हेर न यस्तो फुल के पहिला हामीले के के गर्थ्यौँ हौ लुसिका, यहाँ हेर न त।
अँ, त्यो छोरा कि छोरी
अँ उ यहाँ हेर न ल, यो कमलको फुल जस्तो कि के हो यो?
यो नि एक नम्बर औषधि हो। यो त
कुन चाहिँ औषधि? यति भेराइटीको फुलहरू, बाफ्रे बाफ्रे, काहीँ नदेखेको फुलहरू पनि यहाँ देखेको। लुसिका यहाँ हेर न, यो त अर्किड जस्तो देखिने पात। जाउँ अर्को कुन रे एकदम राम्रो राम्रो फुल हेर्न जाने भनेको हामी कुन चाहिँ?
ऊ त्यो डिसिडिया हेर्नु न, त्यो डिसिडिया पनि रहेछ है। यो सबै सिडिया रहेछ।
अँ ऊ अघिदेखि चाहिँ सबैतिर हुन्छ लुसिका, यहाँ त त्यसो गर्नु हुँदैन।
त्यो कहाँ कहाँ छ? त्यो राखेको पो दिदी 150 त्यत्तिकै लिएको होइन रहेछ हौ दाम।
के जता बसे नि हुन्छ। फाइनली हाम्रो बगान थकालीमा खाना पनि आइसक्यो। खाऊ है कृषिता।
मेरो चाहिँ
मलाई चिकन चाहिँ अलिक टाइम जपाएर खानु पनि लाग्दैन भएन। यो चाहिँ हाम्रो डेजर्ट। ल कृषिता आऊ।
यस्तो ऊ हुँदो रहेछ यतिको। कुन चाहिँ? के अरे, यस्तो कलर गर्नेवाला छ। ए, यो त खाना हुन्छ होला सिन्धाबाट त। खाने? म चाहिँ अचार जस्तो खाने हो। तातो तातो खानु न। त्यो भएर टाइम लागेको रहेछ ल्याउनुलाई। त्यस्तो खाएको आयो मुस्किल छ, मिठो छ।
त्यो वाफल छोड्दै खाम त।